प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 11 गते राजतन्त्र फालेर गणतन्त्र स्थापना भएको अवसरमा आयोजना हुन लागेको युवा महोत्सवमा सहभागी हुन अपिल गरेका छन्। बिहिबार नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको महाअधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो आग्रह गरेका हुन्। 11 गते राजाले अधिकार खोसेको थियो, जनतालाई फेरि रैती बनाएको थियो। हिजो अस्ति 2063 साल वैशाख 11 गतेसम्म राजाले अधिकार खोसेर रैतीमा परिणत गरेको थियो। त्यसलाई परास्त गरेर जनताका अधिकार जनतामा ल्याएर विजय हासिल गरेको दिन थियो। प्रधानमन्त्री ओलीले भने, त्यस दिन हामीले महोत्सवको रूपमा युवा महोत्सव मनाउँदैछौँ। त्यसमा हामी सबैको सहभागिताका लागि पनि आग्रह गर्न चाहन्छौँ। साथै उनले देशको विकास र समृद्धिका लागि एमाले कसिएर अघि बढेको पनि दावी गरे। अगुवाई गर्न नेकपा एमाले कसिएको पनि छ, गरिरहेको पनि छ। नीतिगत कुरामा नेकपा एमाले एकदमै स्पष्ट छ। प्रधानमन्त्री ओलीले भने, हरेक प्रश्नमा नेकपा एमाले स्पष्ट छ। राष्ट्रिय नीति के गर्नुपर्छ भन्ने कुरामा नेकपा एमाले स्पष्ट छ। संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्ट उनले पारे। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने उनको भनाइ थियो। अहिले हामी संघीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्थामा छौँ। यहाँ जनताका बीचमा गएर प्रतिस्पर्धा गर्न पाइन्छ। चुनाव जितेर एमाले एकल सरकार बनाएर विकास र समृद्धिका लागि अभूतपूर्व कामको थालनी गरेका बेला त्यसबाट त्रसित भएर प्रतिक्रियावादीको हामीलाई विस्थापित गरियो। अहिले संयुक्त सरकारका रूपमा हामी सरकारमा छौँ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता आवश्यक भएको र एमाले त्यस कामको अगुवाई गरिरहेकाले भूतपूर्व सैनिक तथा प्रहरी संगठनले देश र पार्टीप्रतिको वफादारितालाई अझ बलियो बनाउनु पर्ने बताए।